तिम्रो
हेलो गाइस, नमस्ते, जिसु बडाई, welcome back to our channel CA Family ब्लगमा तपाईँलाई स्वागत छ। आज हामीले हेर्नुहोस् यति बेसी अन्डा ल्या झन्डै अचार घोप्ट्यो। अचार घोप्टाउने चाहिँ मेरो रिकर्डै छ हो साथीहरू, साइड लगाइदिएको हो त।
सारिहाल्नुहुन्छ, नफेरि मुखैमा आउँछ होला।
अनि साथीहरू आज चाहिँ हामीले एकदम बेसी अन्डा करी बनाएको होइन, अन्डा करीको ग्रेभी चाहिँ यहाँ छ। अनि हामीले अन्डालाई चाहिँ सेपरेट गरेर अन्डालाई चाहिँ मजाले फ्राई गरेर अन्डा करी बनाएको छ। अनि अन्डालाई चाहिँ हामीले सेपरेट गरेर यसरी पिस पारेको छ होइन। यो टोटल अन्डा चाहिँ साथीहरू 9वटा छ। 9वटामा चाहिँ हामीले आधा आधा भाग पारेको छ, पिस पारेर आधी आधी बनाएको छ। चारवटा आधी चारवटा आधी दुईजनालाई परेको छ होइन साथीहरू। अनि हामीले खानामा चाहिँ प्लेन राइस लिएको छ हो। अनि यहाँ छ साथीहरू धनियाँको अचार। अनि आज चाहिँ हामीले एकदम डिफ्रेन्ट लिएको छ। सधैँ चाहिँ हामीले मुसुरीको दाल ल्याउँछ, आज चाहिँ हामीले लिएको छ साथीहरू आलुको दाल है। यो चाहिँ सिम्पल सादा बनाएको छ किनकि नानीहरूले पनि खान्छ होइन, यसमा पिरो छैन। अनि यता चाहिँ हामीले लिएको छ अन्डाको ग्रेभी लिएको छ, अन्डा करी बनाएको थियो, ग्रेभी चाहिँ एक्स्ट्रा गरेको छ हामीले होइन। ल साथीहरू ढिलो नगरिकन आज पनि अरू बेलाको जस्तै च्यालेन्ज नै हो, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि
अन्डा चाहिँ यहाँदेखि चाहिँ यता मेरो, यहाँदेखि चाहिँ उता उसको, यहाँ काउन्ट गर्दा पनि हुन्छ। तिन तिनवटा 9वटा छ, यता तिनवटा 9वटा छ।
अनि साथीहरू नर्मली चाहिँ हामी अन्डा करी बनाउँदाखेरि चाहिँ दुई दुईवटा बनाउँछ, कोही बेला त्यो पनि खाइसक्दैन। आज हामीले फर्स्ट टाइम चारवटा आधी चारवटा आधी खानु आँटेको छ होइन, खाइसक्छ सक्दैन त्यो चाहिँ भिडियोको बादमा थाहा हुन्छ साथीहरू। ल भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। ल साथीहरू अब हामी सुरु गरेँ है च्यालेन्ज।
सुरु गर्ने। अन्त यसमा चाहिँ यो प्लेट चाहिँ खाना डल्लै कम्प्लिट गर्नुपर्ने, अन्त यो कम्प्लिट गर्नुपर्ने।
चेयर्स गरौँ होइन। ल साथीहरू भोक पनि पुरा लागिरहेको छ होइन। ल खाएँ साथीहरू। आजको च्यालेन्ज पनि एकदम मजा आउनेछ, एकदम हेरेर साथ दिनु होला। पहिला चाहिँ आलुको दाल हालिहाल्छु, तपाईँलाई हालिदिउँ? ग्रेभी हाल्ने?
ग्रेभी छ।
ओके
सुरु गर्दा हुन्छ?
सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
ल गाइस, लु सुरु गरेँ म चाहिँ। ब्याक टु ब्याक हारेको हारेको छ, आज जित्नु पऱ्यो होला नि त।
आज त जित्नै पर्छ तपाईँले जसरी पनि। ल साथीहरू अन्डा ए धनियाँको अचार पनि पिरो डल्ले खोर्सानी, बैमको डल्ले खोर्सानी हो।
खतरा पिरो रहेछ हौ।
यो गेम पनि जित्यो भने चाहिँ साथीहरू 3 गेम लगालग हुन्छ।
गेम त म जित्छु होला नि।
म जित्छु। यो खोर्सानी पिरो छ,
दामी।
मिठो। कस्तो छ अर्को? हाम्रो चाहिँ स्याटरडेदेखिको साथीहरू एकदम जोड खटाइ हुँदैछ। सन्डे दोकान लाउनु, स्याटरडे मिलाउनु, दादा गएर स्याटरडे मिलाएर आएर अनि फेरि सन्डे दोकान लगाएको। सन्डे दोकान लगाएर फेरि आज हिजो बेलुकै सन्डे बेलुकै आधी मिलाइसक्नु भएको थियो। अनि आज फेरि गएर बिहान आधी मिलाएको।
अब स्याटरडे चाहिँ प्याकिङ सबै
हाटमा तल लानुको लागि प्याक गर्नु पऱ्यो।
सन्डे चाहिँ अब फिजाउनु पऱ्यो, त्यहाँदेखि फेरि मन्डे चाहिँ फेरि मिलाउनु पऱ्यो।
दोकान जस्तो छ त्यस्तै बनाउनु पऱ्यो फेरि साथीहरू, साह्रो छ है।
दामी भएको छ है।
कस्तो मिठो।
यो स्यालेडको साग चाहिँ खोज्दा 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 बल्ल बल्ल पाएको। अचार हाल्छु।
भयो। ग्रेभी हालिदिउँ?
अँ, दाल हालिदिनु तपाईँलाई।
कहाँ हालिदिउँ?
हुन्छ, भयो। कहाँ हालिदिनु?
भयो।
कस्तो मिठो भएछ है ग्रेभी पनि। हात लाउनु चाहिँ यस्तो साह्रो पर्छ नि साथीहरू। त्यो चाहिँ विकली हाट लाउनेहरूलाई चाहिँ राम्रोसँगले थाहा भइहाल्छ है।
मेहनत चाहिँ कति गर्नुपर्छ भनेर।
यति डरलाग्दो मेहनत गर्नुपर्छ नि। कस्तो मिठो। आज ज्यादै स्लो भयो क्या म त, ओभर कन्फिडेन्ट भयो कि क्या हो, सर्केको।
अलिक छिटो खाएर सर्केको होला हौ।
होला। कस्तो मिठो भयो। नानीहरूले चाहिँ फ्राई गरेको खाँदैन, उनीहरूलाई चाहिँ बोइल गरेर मात्रै त्यतिकै दिएको।
अचार चाहिँ मलाई डरसरी भइसक्यो, फ्याट्टै म कहाँ आउनुपर्छ। अन्डा त बराबर खाइसक्यो दुईजनाले।
यो कसको, तपाईँको हो यो?
यहाँदेखि तिम्रो उता हो डल्लै।
ए ल, कस्तो मिठो भयो साथीहरू अन्डा।
ग्रेभी दामी लाग्यो।
अँ, ग्रेभी कस्तो मिठो छ। यो चाहिँ क्रिम हालेर बनाएको। अन्डा करी बनाउँदा चाहिँ हामी जहिले पनि क्रिम हालेर बनाउँछ, मिठो हुन्छ ग्रेभी चाहिँ है। कस्तो मिठो हुन्छ। आज त दादाले जित्नुहुने रहेछ मलाई।
अन्डा डल्लै छ।
हजुर, लाजले छिटो खाएको जस्तो छ है दादा त।
हजुरले ब्रेक हारेको हारेको छ, अब जित्नु त पऱ्यो नि त आज त, जसरी भए पनि। भन्दा पनि यहाँ जित्नै पनि आँटेको छु पनि। भुल्दा भुल्दा भुल्लाउनु त खतरा छ नि फेरि।
मैले के भुलायो? मैले केही भुलाएको छुइनँ। My God, कस्तो मिठो। सागसँग त झन् कस्तो मिठो भएको नि, स्यालेड खाने सागसँग त।
तिम्रो तिम्रो
अब होइन, यो मेरो, झुट नबोल्नु न।
तिम्रो हो यो सागबाट सरेको।
होइन मेरो। गाइस, कसको हो यो भन्नुहोस् त।
मेरो यहाँ छवटा थियो, मेरो छवटा थियो, छवटामा तिनवटा खाइसकेँ, अब तिनवटा रहने यहाँ।
मैले मेरो जति सबै यता सोरेको थिएँ। मैले त कतिवटा खाइसकेँ। अँ होस्, त्यो त तपाईँकै हो। यत्रो खाइसकेँ मैले। मैले आफ्नो जति यता गरेको थिएँ। चन्डु नहुनु न तपाईँ।
खै। एउटा यो आज अन्डा चाहिँ मेरो खासमा होइन नि।
मेरो जति यता सबै राखेको थियो। गाइस, तपाईँहरू भन्नुहोस् कसको हो यो अन्डा?
अब मैले खाइसकेँ, अब मेरै भयो भन्यो।
खाइसकेँ मैले। डल्लै अन्डा मुखमै छ कि निल्दै पनि छ हौ। ल गाइस, आजको विनर पनि मै भएँ। ब्याक टु ब्याक विनर हुँदैछु म चाहिँ। कस्तो मिठो भयो। आम्मामामाम, चारवटा आधी अन्डा खाइसक्यो।
यस्तो दुखेर चपाउँदा तर त्यो अन्डा चाहिँ उसकै जस्तो लाग्छ मलाई, भिडियोमा चाहा पाइहाल्छ।
होइन, मेरो जति चाहिँ यस्तो गरेर मैले सागले सोरेर यता ल्याइहालेको थिएँ। त्यो भिडियोको बादमा थाहा हुन्छ। हारे भनेर नि गाइस गुल्चे खेल्दैछ।
बेसी अन्डा खायो भने चपाउनु मिल्नै सकेको छैन।
एकैचोटि हाल्नु हुँदैन, निल्नु साह्रो पर्छ त झन् पो।
मजा आयो तर गाइस, हार्नु त हाऱ्यो तर पनि मजा आयो।
कस्तो मिठो भएको थियो।
तर यो भिडियोमा म चेक गर्छु नि त्यो अन्डा उसको हो कि मेरो हो। जति सक्दो त मलाई त उसको जस्तो लाग्दैछ।
होइन, मैले
अब म पनि गल्ती हुन सक्छु,
गाइस हारेको नि अझैसम्म नि एक्सेप्ट गरेको छैन। हरुवा हरुवा, जतिखेर पनि हरुवा। के मुख पुसिबसेको अब हारेर?
नपुस्नु नि त हारेपछि नि त।
बुझ पचाएको हेर्नु त गाइस।
ल गाइस, आजको च्यालेन्ज चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज।
के प्लिज पनिसमेन्ट चाहिँ?
ए
ए के हाँस उठ्दो।
म त्यसमा भुलाइदियो भने
यो डल्लै खोर्सानी खानुहोस्।
एउटा खानु मुस्किल साह्रो पऱ्यो कि। अब यो पनि खायो भने त धुवा निस्किन्छ मेरो।
गाइस के दिनु पनिसमेन्ट? ल गाइस, आजको पनिसमेन्ट चाहिँ दादालाई के दिनु आँटेको छु भन्दाखेरि पनिसमेन्ट नै के दिनुहुन्छ हो। अब डेली डेली च्यालेन्ज गर्दा डेली डेली त दिमागमा अब एक्साइटमेन्ट खालके पनिसमेन्ट आउँदैन। नेक्स्ट भिडियोमा चाहिँ कस्तो मुकबाङ गर्नु अनि कस्तो पनिसमेन्ट राख्नु त्यसमा त्यो पनि कमेन्ट गर्नु होला साथीहरू। एउटा कमेन्ट चाहिँ लगातार आउँछ होइन, त्यो त अब हामी बोरिङ भइसक्यो किनकि 2-3 खेप गरिसक्यो के भन्छ मुर्गा बनाउनु भनेर होइन। अब रिपिट त्यही त मजा आउँदैन नि त होइन। एकखेप दादा मुर्गा भयो, अन्त एकपल्ट म भएँ, अब त्यो फेरि बादमा त्यही मात्रै त मजा आउँदैन होइन। अनि गाइस तपाईँहरू नेक्स्ट भिडियोमा कस्तो खालके मुकबाङ गर्नु अनि कस्तो खालके पनिस गर्नु त्यो प्लिज कमेन्ट गर्नुहोस् होला होइन।
हजुर, कमेन्ट कस्तो गर्नु तपाईँहरूको?
अहिले चाहिँ म दादालाई यस्तो खालके पनिस दिँदैछु। अब दादाले गर्नुहुन्छ आँखा चिम, अनि म चाहिँ अब नम्बर मेरो हातले अब नम्बर देखाउँछु, अन्त करेक्ट एन्सर भन्नुभयो भने चाहिँ छोडिदिन्छु, यदि गलत नम्बर भन्नुभयो भने चाहिँ म दादाको टाउकोमा टक्सिङ हिर्काउँछु।
टक्सिङ चलेगा।
ओके चलेगा? लु आँखा चिम, आँखा चाहिँ फेरि राम्रोसँगले म बन्द गरिदिउँ। लु केही गर्नु पर्दैन, खालि देखाउँछु मात्रै। ल लु भन्नुहोस्।
भन्नु 2
अँ 3, अँ 3 पल्टै, 1 2
3 3 पल्ट टक्सिङ आउँछ।
यहीँ चिलाइरहेको थिएँ।
अब यहीँ चिलाइरहेको थियो अरे।
हो त।
के हजुर त यहीँ चिलाइरहेको थियो, त्यहीँ चिलाइरहेको थियो। बुझ पचाउनु चाहिँ जाने के है।
कि अझै छ?
भयो कि अझै खाने?
अन्त आजको च्यालेन्ज तपाईँहरूलाई कस्तो लाग्यो गर्नुहोस् होला।
प्लिज कमेन्ट गर्नु होला।
मन
परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। अनि नेक्स्ट मुकबाङ कस्तो के ल्याउनु प्लिज कमेन्टमा बताउनु होला साथीहरू होइन।
मुकबाङ विथ पनिसमेन्ट,
पनिसमेन्ट पनि कस्तो गर्नु प्लिज कमेन्टमा बताउनु होला। आजको मुकबाङ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, take care, love you all.